शान्तिको लागि उहाँले चाहिँ शान्ति दिन, पापलाई जित्नको लागि उहाँ यो संसारमा आउनुभयो। अनि आज हामी त्यसरी नै यही कुराहरू नै आज हामीले मनाइरहेका छौँ र यो क्रिसमस चाहिँ अति नै रमाइलो अनि आनन्दमय समय हो।
सबैलाई नयाँ साल अनि क्रिसमसको के मेसेज दिन चाहनुहुन्छ?
म सबैलाई अनि अगावै 2026को नयाँ सालको लागि म सबै जनतालाई, गाउँको मान्छेहरूलाई, छिमेकीलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु।
Thank you.
म सबै है हाम्रो मानिसहरूलाई चाहिँ यो मेसेज दिन चाहन्छु कि आज चाहिँ हाम्रो एकदमै खुसी बडा दिन है, प्रभु यीशु जन्मिनु भएको दिन। प्रभु यीशु जन्मिनु चाहिँ आज हाम्रो इसाईहरूको लागि मात्र होइन, तर सारा जाति, सारा धर्म, सारा धनी गरिब सबै वर्गको लागि चाहिँ जन्मिनु भएको। उहाँ चाहिँ एउटा यति अब है उपहार हामी मानिसको लागि है, एउटा खुसी छ। उहाँको जन्मले चाहिँ उद्धार, मुक्ति, पाप क्षमा है, आज अशान्तिमा शान्ति भएकालाई दिनलाई उहाँले चाहिँ एउटा एकदम खुसीको उपहार लिएर जन्मनु भएको छ।
2025 कस्तो गयो तपाईँको?
2025 एकदमै हामी खुसी छौँ, सबैजना रमाइलो गरिरहेको छौँ अनि एकदम हामी आनन्दित छौँ।
नयाँ साललाई कस्तो प्रकारले हेर्न चाहनुहुन्छ?
अब एकदमै आउँदो दिनहरूमा है सबैलाई एकदमै स्वस्थ होस्, हामी एकदम खुसी छौँ। अझ भव्य रूपमा है हामी मनाउनेछौँ प्रेममा, एकतामा रहेर। अनि हाम्रो सम्पूर्ण हाम्रो जातिहरूलाई, हाम्रो मानिसहरूलाई, यहाँ भएको छरछिमेकीहरूलाई है, पहाडी एरियाका सम्पूर्ण जातिहरूलाई चाहिँ हामी यही नै दिन चाहन्छौँ। तपाईँहरू पनि स्वस्थ रहनुहोस्, तपाईँहरूलाई पनि यही शुभकामना छ।
साना साना गिफ्ट धेरै गर्न सकेनौँ, तर पनि यी नानीहरूको मुहारमा हाँसो आओस् भनेर हामीले साना साना गिफ्टहरू तयारी गरेको छौँ। गिफ्ट हामी दिनेछौँ। यो चाहिँ साना साना नानीहरूलाई हामी दिन चाहन्छौँ र यो दिँदै गर्दा, यो गिफ्ट दिँदै गर्दाखेरि चाहिँ यो चाहिँ एउटा क्रिसमस र सबैजना साना साना नानीहरू।
दुई हातले दिनुहोस्।